विशेष गरेर अब यो दोस्रो चरणको कोभिड प्रकोप जुन प्रकारले भारतमा व्यापक रूपमा भयो, त्यसको असर दार्जिलिङ पहाडमा पनि परिरहेको छ। गत वर्षभन्दा यस वर्ष कोभिड-19ले, कोरोना भाइरसले सम्पूर्ण पहाडलाई ग्रसित बनाएको छ। यस आपतकालीन स्थितिमा, आपतकालीन परिवेशमा भाइ विक्रम राई अनि उहाँको सम्पूर्ण सहयोगी साथीहरू मिलेर बिग रन फाउन्डेसन जो गरियो एउटा सामाजिक कार्यको निम्ति, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र उहाँहरूले धेरै दिनदेखि उसो दार्जिलिङमा यो एउटा फाउन्डेसन खोलेर 24 घन्टा दिनरात दार्जिलिङवासीको निम्ति जुन एक अति सम्माननीय सामाजिक कार्य गरिरहेको छ। र यसै प्रसङ्गमा म पनि केही दिनको निम्ति क्वारेन्टाइनमा थिएँ र त्यसले गर्दाखेरि म आउन सकेको थिइनँ र आज उहाँहरूसँग यहाँ भेटघाट गर्न पनि आएँ। यसैको सन्दर्भमा आज विक्रम फाउन्डेसनले तिनवटा समाजलाई योभन्दा अगाडि पनि दिँदै गरेर आएको यो कोभिड-19को अवधिमा कोरोना भाइरसको निम्ति गाउँ समाजमा अहिले फर्स्ट एड जस्तै जे चाहिन्छ, एकदमै फर्स्ट कम फर्स्ट के चाहिन्छ ती सामानहरू उहाँहरूले वितरण गरिरहेको रहेछ र त्यसमा आज पनि यहाँ तिनवटा समाजलाई दिएको छ। अनि त्यही समाज आज तपाईँले देख्नुभयो, उहाँहरू आउनुभएको थियो, समाजका वरिष्ठ नेतृत्वहरू आउनुभएको थियो, वरिष्ठ नागरिकहरू आउनुभएको थियो, उहाँहरूको हातमा हामीले दियौँ उहाँहरूको। र म एउटा आजको निम्ति माध्यम मात्रै हो, तर यसको सम्पूर्ण श्रेय विक्रम फाउन्डेसनलाई जान्छ। अब यति तपाईँले प्रश्न राम्रो गर्नुभयो। तपाईँले देख्नुभएको छ यहाँनिर विक्रम फाउन्डेसन छ जसमा हाम्रो पार्टीका कार्यकर्ताहरू धेरै छन्। जसरी अरू जग्गा पनि हामीले काम गरिरहेका छौँ। तपाईँहरूले स्प्रे गरेर सेनिटाइज गर्दैमा चाहिँ यहाँ एक्टिभ देख्ने र तपाईँले मास्क वितरण गर्दा मात्रै र यो भन्ने चाहिँ कुरो होइन। यो किनभने गत वर्ष फर्स्ट फेजमा त्यो स्थिति थियो कि सेनिटाइज गरिदिनु पर्ने, सबै गर्नुपर्ने, हामीले सेनिटाइजरहरू बाँड्नुपर्ने, मास्क बाँड्नुपर्ने। तर त्यो अहिले दोस्रो स्थितिमा त्योभन्दा भयानक भएकोले गर्दाखेरि हामीले अहिले अक्सिजन कोही ठाउँमा अक्सिजन पाएको छैन, कोही ठाउँमा आइसोलेसन सेन्टरहरू बनिनुपर्छ। यो कुराहरूमा चाहिँ हामीले ध्यान दिइरहेका छौँ ज्यादा।
विशेष चाहिँ है अहिले यो।
तपाईँलाई यसमा भन्न चाहन्छु कि हेर्नुहोस्, यो सामाजिक कार्य हो। सामाजिक कार्य गर्दाखेरि मैले भनिहालेँ, आज मैले यो भन्नु त उचित थिएन। मैले यो एम्बुलेन्स दिएको 2 हप्ता भयो, तर मैले कहिले पनि क्यामेराको अगाडि आएर मैले एम्बुलेन्स दिएको चाहिँ भनिनँ। किनभने आफू सामाजिक कार्य गर्दाखेरि एडभर्टिजमेन्ट चाहिँ हुनु हुँदैन। सूक्ष्म तरिकाले पनि गोप्य तरिकाले पनि गर्न सकिन्छ त्यसलाई सामाजिक भन्छ। एडभर्टिजमेन्ट गर्दाखेरि चाहिँ आफूलाई सेलेबल आइटम बनाइन्छ। त्यसले गर्दाखेरि हामी अहिले सुस्त गतिमा छैनौँ। हाम्रो सम्पूर्ण कार्यकर्ताहरू कालिम्पोङमा होस्, खरसाङमा होस्, दार्जिलिङमा होस्, मिरिकमा होस्, सबै जग्गा, इभन सिलगढीमा पनि हेल्प डेस्कले लिएर बसिरहेको छ र हामीले गर्नुपर्ने सहयोग हामी गरिरहेको छौँ। यति हो, हामीले एडभर्टाइज चाहिँ गरेका छैनौँ। यस्तो हेर्नुहोस्, जति बेला फर्स्ट फेजमा पोहोर साल गत वर्ष के थियो भने कोभिड के हो, कोरोना भाइरस के हो, त्यो आम जनतालाई थाहा थिएन, त्यसलाई जागरुकता ल्याउनु पर्थ्यो। तर यो एक वर्ष डेढ वर्षको अवधिमा सम्पूर्ण आम जनतालाई थाहा भइसक्यो कि कोभिड के हो, कोरोना भाइरस के हो। र अब घरिघरि हामीले फेरि उहाँहरूलाई अवेरनेस गर्नु, जनचेतना ल्याउनु हामीलाई मूर्खता हो। सबैले बुझिरहेको छ, टिभी छ, सबै भइरहेको छ। हामीले सोसियल डिस्टेन्स कसरी गर्नुपर्ने, हामी कसरी अलिकति अलग बस्नुपर्ने, के चाहिँ हामीले हेल्थको गाइडलाइन छ त्यो गर्नुपर्ने, त्यो सबै नागरिकको एउटा आम नागरिकको धर्म पनि हो। त्यसले गर्दाखेरि त्यतापट्टि हामीले त्यति देखेको छैनौँ। किन पहिलो कुरो पोहोर साल कोभिड-19 र कोरोना भाइरस भन्दाखेरि मानिसलाई त्यति थाहा थिएन। त्यसले गर्दाखेरि हामीले एउटा जानकारी गराउनु निम्ति एउटा अवेरनेस गराएको थियौँ, तर योपालि चाहिँ हामीले गराएनौँ। म त तपाईँहरूको माध्यमबाट यो भन्न चाहन्छु, हेर्नुहोस्, कोरोना भाइरस कोभिड जुन चाहिँ छ, म एउटा कुरो, एउटा सानो इक्जाम्पल दिन चाहन्छु, उदाहरण दिन चाहन्छु तपाईँहरूको माध्यमबाट। कोरोना भाइरस या कोभिड-19लाई च्यालेन्ज चाहिँ गर्नु हुँदैन। म कोभिड-19ले के गर्छ, कोरोना भाइरसले के गर्छ भनेर मैले च्यालेन्ज गरेँ भने चाहिँ मेरो मृत्यु सम्भव छ। तर कोरोना भाइरस र कोभिड-19लाई चाहिँ रेस्पेक्ट चाहिँ गर्नुपर्छ। जसले रेस्पेक्ट गर्छ ऊ बाँच्छ, जसले च्यालेन्ज गर्छ ऊ मर्छ। यो हो किन सिम्पल कुरो। किन रेस्पेक्ट भनेको चाहिँ उसलाई नमस्ते गरेर बोलाउनु होइन।
हेल्थले, स्वास्थ्य विभागले, डाक्टरले भनेको गाइडलाइनलाई फलो गरेर गयो भने त्यो कोरोना भाइरसलाई रेस्पेक्ट गरेको। त्यसले गर्दा हामी मृत्युदेखि हामी बाँच्छौँ। तर यसले के गर्छ, म हिँड्छु, टाँसेरै हिँड्छु, सोसियल डिस्टेन्सिङ पनि गर्दिनँ, क्वारेन्टाइनमा पनि बस्दिनँ, आइसोलेसनमा पनि बस्दिनँ, बजारमा पनि भिडभाड गर्छु, सिलगढी पनि जान्छु, कुनै काम जान्छु भनेर चाहिँ यसले के गर्छ भनेर च्यालेन्ज गर्यो भने चाहिँ कोरोना भाइरसले खाइदिन्छ फेरि। त्यसले गर्दाखेरि कोरोना भाइरसलाई, कोभिड-19लाई च्यालेन्ज होइन, रेस्पेक्ट गरिदिनुहोस्। यो म सम्पूर्ण पहाडवासीलाई एउटा सन्देश दिन चाहन्छु।